दर्शकवृन्द नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल रिभ्यू संसारमा। सदा चाहिँ आज पनि भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर हजुरहरूमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। हामीहरूले ल्याइरहेको रिभ्यू भिडियो हजुरहरूलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया तल रहेको खाली कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, भूपेन्द्र भने आफूले गरेको पापको सजाय उनले पाइसकेका छन्। जसलाई यति धेरै माया गरेका थिए, जसलाई उसैसँग बिहे गर्छु, ऊ त कति धेरै सोझी रहेछन्, सहरको भए पनि यति धेरै बुझ्ने, उसले मेरो लागि जेलसम्म पनि बसी अब त मैले उसैसँग विवाह गर्नुपर्छ भनेर प्रस्ताव समेत गरेका भूपेन्द्र भने आफ्नो प्रेमबाट फेल खाएका छन्। जब भूपेन्द्रले भने युवतीको पछि पछि गएका हुन्छन् र कोठाभित्र हेरेका हुन्छन्। जब कोठाभित्र हेर्छन् तब ती युवती भने यता भूपेन्द्रको प्रेममा नभएर त्यहाँ त ती युवतीको अर्को प्रेमी पो रहेछन्। अनि बिचरा भूपेन्द्र तीन छक्क परेका छन्। नहुनु पनि कसरी, पैसाको लागि ती युवतीले भूपेन्द्रलाई झुटो प्रेमको नाटक गरेकी रहेछिन्। अन्तत दर्शकवृन्द, भनिन्छ नि नेपाली समाजमा पाप धुरीबाट कराउँछ भने जस्तो भूपेन्द्रले भने आफूले गरेको पापको सजाय उनले पाइसकेका छन्। भूपेन्द्रले हुन त कति धेरै मायाको सपनाहरू बुनेका थिए। भुन्टी भन्दा त यति धेरै राम्री रहेछन्, भुन्टी पढेकी पनि छैनन् र भुन्टी जहिले पनि किचकिच मात्र गर्थिन्, भुन्टीले गर्दाखेरि नै मैले आज दुःख पाएँ भनेर भूपेन्द्रले सोचेका थिए। तर आज आएर भूपेन्द्र अहिले एक्लो भएका छन्। पक्का पनि अब भने भूपेन्द्रलाई भुन्टीको अवश्य याद आउनेछ र पक्का पनि अब भूपेन्द्रले भुन्टीलाई खोज्नेछन् भनेर धेरै दर्शक श्रोताहरूले सोच्नु भएको छ। दर्शकवृन्द, तपाईँहरूलाई भने के लाग्छ, के भूपेन्द्रले अब भुन्टीलाई खोजेर आफ्नो साथमा ल्याउँछन् होला त? यी सबै कुराहरू थाहा पाउनुको लागि त हामीहरूले अर्को भाग पर्खिनु नै पर्ने हुन्छ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय नेपाल।